सम्पूर्ण साथीलाई म एटिस नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, हामी बीएससी थर्ड इयरमा कुन कुन सब्जेक्ट चुज गर्ने भन्ने विषयमा अर्थात् कुन कुन सब्जेक्टहरू पढ्नुपर्छ भन्ने बारेमा हामीले विशेष चर्चा गर्नेछौँ। हामी धेरैलाई थाहा हुँदैन कि हामी थर्ड इयरमा गएर कुन सब्जेक्ट चुज गर्ने होइन। यस्ता हरेक कुराहरू हामीलाई खेलि नै राखेका हुन्छन् अनि हामीले युट्युबमा खोज्यौँ भने पनि हामीले खासै पाउँदैनौँ। मैले फर्स्ट इयर पढ्दै गर्दा पनि मैले खोजेको थिएँ तर मैले पाएको थिइनँ। तर मैले फर्स्ट इयर हुँदाखेरि आफूभन्दा ठुलो सिनियरसँग सोधेर कुन सब्जेक्ट के के पढ्न पाइन्छ यी हरेक कुराहरू मैले सोधेको थिएँ त्यो टाइममा। अब युट्युबमा नि पाइँदैन, त्यस कारणले हजुरहरूले पनि मैले जस्तै त्यो प्रब्लम नहोस् भनेर होइन, यदि फर्स्ट इयर पढ्दै हुनुहुन्छ भने तपाईँलाई पहिले नै थाहा हुन्छ होइन। त्यस्तै अब थर्ड इयरमा पुग्नु भएको भने पनि अब यो यो सब्जेक्ट हुँदो रहेछ, यो यो छोड्नुपर्ने हुँदो रहेछ, यो यो पढ्नुपर्ने रहेछ भन्ने हरेक कुराहरू तपाईँलाई यसै भिडियोमा थाहा हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले लाभ मजाले लिन सक्नुहुन्छ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी BSc first year, second year, third year अनि फोर्थ इयरका जस्तै हामीले हरेक सब्जेक्टहरूको हामीले भिडियोहरू अर्थात् राम्रो हजुरहरूलाई लाभदायक भिडियोहरू हामीले उपलब्ध गराउनेछौँ। त्यसकारण हजुर च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब हामी भिडियोतर्फ लागौँ। अब फिजिकल एन्ड बायोलोजिकल ग्रुपमा अब मैले भनेको छु, यहाँ के लेखेको छु हेर्नुहोस् है त। अब बीएससी थर्ड इयरमा कुन कुन सब्जेक्ट चुज गर्ने होइन, कुन कुन सब्जेक्ट चुज गर्ने, अब कुन कुन सब्जेक्ट पढ्नुपर्छ होइन, यो हरेक कुराहरू म तपाईँलाई भन्नेछु। अब बुझ्नुहोस् हजुरहरूले, अब हाम्रो फर्स्ट इयर अनि सेकेन्ड इयरमा हाम्रो जस्तै एउटा पिएसएम ग्रुप हुन्छ होइन। पिएसएम ग्रुप भनेको फिजिक्स, स्ट्याटिस्टिक्स, म्याथ लिएको होइन, पिएसएम ग्रुप भयो अर्थात् कम्बिनेसन भयो। अर्को चाहिँ हाम्रो पिसिएम फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स होइन, यो ग्रुप हुन्छ। अर्को फेरि हाम्रो बिसिजेड होइन, बोटनी, केमिस्ट्री, जुओलोजी होइन। अनि त्यस्तै गरी हाम्रो अर्को हुन्छ जिएसएम होइन, जियोलोजी, स्ट्याटिस्टिक्स र म्याथमेटिक्स लिएको यी ग्रुपहरू हुन्छ होइन, यी कम्बिनेसनहरू हुन्छ। अब यी कम्बिनेसनहरू हुन्छ होइन, हाम्रो यिनी यिनी सब्जेक्टहरू हुन्छ। अब हामीले फर्स्ट इयरमा हामीले के पढेका थियौँ, हामीले साइन्टिफिक कम्युनिकेसन होइन, इङ्ग्लिस पढ्नुपर्ने हुन्छ। अनि सेकेन्ड इयरमा कम्पलसरीमा है, कम्पलसरीमा फर्स्ट इयरमा हामीले कम्पलसरी सब्जेक्टका रूपमा हामीले साइन्टिफिक कम्युनिकेसन पढेका हुन्छौँ भने हामी सेकेन्ड इयरमा चाहिँ हामीले के पढेका हुन्छौँ, एप्लाइड स्ट्याटिस्टिक्स होइन, एप्लाइड स्ट्याटिस्टिक्स हामीले कम्पलसरी सब्जेक्टका रूपमा हामीले पढेका हुन्छौँ होइन। अब हामी यी कम्बिनेसनहरू हुन्छौँ होइन। जस्तै तपाईँ पिएसएम ग्रुप होइन, मानौँ तपाईँ पिएसएम होइन, तपाईँ PSM physics, statistics, math PSM group हुनुहुन्छ भने तपाईँले कम्पलसरीमा सेकेन्ड इयरमा, फर्स्ट इयरमा तपाईँको साइन्टिफिक कम्युनिकेसन पढ्नुपर्ने हुन्छ अनि सेकेन्ड इयरमा चाहिँ तपाईँले एप्लाइड स्ट्याटिस्टिक्स गरेर हाम्रो यी सब्जेक्टहरू हुन्छ होइन। गरेर हाम्रो कतिवटा पाँचवटा सब्जेक्टहरू हुन्छन् होइन। जस्तै फिजिक्स एउटा भयो, स्ट्याटिस्टिक्स दुईवटा भयो, अनि म्याथ चाहिँ दुईवटा हुन्छ, चारवटा भयो। अनि साइन्टिफिक कम्युनिकेसन भनेको चाहिँ अर्को के हो, कम्पलसरी सब्जेक्ट गरेर पाँच हुन्छ। जस्तै अब सेकेन्ड इयरमा चाहिँ एप्लाइड स्ट्याटिस्टिक्स कम्पलसरी सब्जेक्ट, त्यसरी हाम्रो पाँचवटा हुन्छ। हाम्रो सेकेन्ड इयरमा दुईवटा म्याथहरू हुन्छन् अनि फिजिक्स स्ट्याटिस्टिक्स भयो होइन, चारवटा भयो, अनि एप्लाइड स्ट्याटिस्टिक्स गरेर हाम्रो पाँचवटा सब्जेक्टहरू हुन्छन्। त्यस्तै हो। अनि हाम्रो बिसिजेड ग्रुप छ भने बोटनी, केमिस्ट्री, जुओलोजी छ भने पनि हाम्रो यो ग्रुप छ भने अर्थात् यो कम्बिनेसन छ भने हाम्रो चाहिँ चारवटा सब्जेक्टहरू हुन्छ होइन। एउटा के हुन्छ, एप्लाइड स्ट्याटिस्टिक्स हुन्छ, सेकेन्ड इयरमा पढ्नुपर्ने हुन्छ होइन। अब हाम्रो यी सब्जेक्टहरू भए। अब हामी यी कम्बिनेसन होइन, के के भने मैले पिएसएम, पिसिएम, बिसिजेड, जिएसएम, यी अरू अरू कम्बिनेसन पनि हुन्छ, तर मैले मेन कम्बिनेसनहरू अर्थात् मलाई थाहा भएको कम्बिनेसनहरू मैले लिएर आएको छु है। यी कम्बिनेसनहरू हुन्छन्। अब यी कम्बिनेसनहरूले अब फर्स्ट अनि सेकेन्ड इयरमा त हाम्रो यस्तो कम्बिनेसन अर्थात् यिनी सब्जेक्ट अर्थात् यो कम्बिनेसनका स्टुडेन्टहरू हुन्छन्। अब थर्ड इयरमा अब कुन कुन अर्थात् यी कम्बिनेसनका स्टुडेन्टहरू छुट्टिन्छन् होइन, कुन कुन सब्जेक्ट लिएर छुट्टिन्छन् त अब हेरौँ हामीले होइन। अब यदि तपाईँ होइन, अब मैले तपाईँलाई बुझाउने छु, यदि तपाईँ फर्स्ट अनि सेकेन्ड इयरमा पिसिएम होइन, पिसिएम भनेको के रहेछ, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स होइन, यो कम्बिनेसनको स्टुडेन्ट हुनुहुन्छ भने होइन, बुझ्नुहोस् होइन, ध्यान दिएर सुन्नु, पिसिएम ग्रुप होइन, कम्बिनेसन फिजिक्स, केमिस्ट्री, म्याथ, यो कम्बिनेसनको स्टुडेन्ट हुनुहुन्छ भने हजुरहरूले यो कम्बिनेसनको स्टुडेन्ट हुनुहुन्छ भने हजुरले थर्ड इयरमा गएर एउटा सब्जेक्ट के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। कौन सब्जेक्ट? एउटा सब्जेक्ट तपाईहरुले छोड्नुपर्ने हुन्छ। के भने अरे मैले, तपाई पिसिएम ग्रुपको अर्थात् यो कम्बिनेसनको स्टुडेन्ट हुनुहुन्छ भने थर्ड इयरमा गएर तपाईले एउटा सब्जेक्ट के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। या फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स मध्ये एउटा सब्जेक्ट तपाईले के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। म्याथ पनि छोड्न सक्नुभयो तर पिसी लिन सक्नुभयो हैन, फिजिक्स केमिस्ट्री, फेरि केमिस्ट्री छोडेर फिजिक्स र म्याथ लिन सक्नुभयो। त्यस्तै गरी तपाईले यहीँ मैले लेखेको छु, यहाँ मैले लेखेको छु, हेर्नुहोस्। यदि तपाईले एउटा सब्जेक्ट के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ, मैले भने नि, तपाईले बुझिसक्नुभयो होला। अब तपाईले एउटा सब्जेक्ट जस्तै म्याथ छोडिसके पछाडि तपाईले के लिन सक्नुहुन्छ, पी र सी हैन, फिजिक्स र केमिस्ट्री लिन सक्नुहुन्छ, जुन 200 मार्क र 200 मार्क गरेर हाम्रो 400 मार्क्सको हुन्छ। अनि एउटा चाहिँ हाम्रो के हुन्छ, जस्तै अर्को के हुन्छ हाम्रो रिसर्च मेथोलोजी हैन। फर्स्ट इयरमा साइन्टिफिक कम्युनिकेसन कम्पलसरी हुन्छ, सेकेन्ड इयरमा एप्लाइड स्ट्याटिस्टिक्स र थर्ड इयरमा हाम्रो जस्तै थर्ड इयरमा हाम्रो चाहिँ रिसर्च मेथोलोजी भन्ने चाहिँ हाम्रो के हुन्छ, कम्पलसरी हुन्छ। तपाईले बुझ्नुभयो होला। तपाई पिसिएम ग्रुपको हुनुहुन्छ भने एउटा सब्जेक्ट के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। मैले अहिले कुन कुन सब्जेक्ट कुन कुन लिन सकिन्छ यस्ता उस्ता कुराहरू म गर्नेछु, तर लास्टमा हामीले कुन कुन कतिवटा सब्जेक्ट हुन्छ त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ। तपाई भिडियो अन्तिमसम्म हेर्नुहोला हैन। मैले के भने पिसिएम ग्रुपको हुनुहुन्छ भने चाहिँ तपाईले एउटा सब्जेक्ट छोड्नुपर्ने हुन्छ हैन। जस्तै तपाईले म्याथ छोड्नुभयो भने तपाईले फिजिक्स र केमिस्ट्री हैन, यो ग्रुपको अर्थात् यो कम्बिनेसनको स्टुडेन्ट हुनुहुन्छ, यो लिन पनि सक्नुहुन्छ। अनि तपाईले अर्को फिजिक्स छोडेर तपाईले केमिस्ट्री र म्याथ लिन पनि सक्नुहुन्छ। अनि त्यस्तै गरी तपाईले अर्को केमिस्ट्री छोडेर फिजिक्स र म्याथमेटिक्स लिन सक्नुहुन्छ हैन। यो बुझ्नुभयो होला हजुरले हैन, पिसिएम ग्रुपको स्टुडेन्ट हुनुहुन्छ भने। अनि कुन कुन सब्जेक्ट हुन्छन्, जस्तै तपाईँ जस्तै पिसी ग्रुप हैन, यो ग्रुपको हुनुहुन्छ भने तपाईँले कुन कुन सब्जेक्ट अर्थात् फिजिक्स कतिवटा हुन्छन्, केमिस्ट्री कतिवटा पढ्नुपर्ने हुन्छ, कतिवटा सब्जेक्ट हुन्छन्, यो पनि हामी कुरा गर्नेछौँ। अब तपाईँ हाम्रो जस्तै अब तपाईँ अब हेर्नुहोस् अर्को तपाईँ यदि पिएसएम ग्रुप हैन, फिजिक्स स्टार्ट म्याथ यो कम्बिनेसनको स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँले यसमा एउटा सब्जेक्ट चाहिँ के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। अनि हामीले फोर्थ इयरमा चाहिँ जस्तै हामीले दुईवटा सब्जेक्ट ल्याउँछौँ थर्ड इयरमा, अनि हामीले फोर्थ इयरमा चाहिँ हामीले एउटा सब्जेक्टमा हामीले के गर्नुपर्छ, डिग्री गर्नुपर्ने हुन्छ। जस्तै फिजिक्समा गर्न सकियो, जस्तै फिजिक्स र स्टार्ट ल्याइएको छ भने हामीले कि स्टार्ट छोड्नुपर्ने हुन्छ कि फिजिक्स छोड्नुपर्ने हुन्छ हैन। यदि तपाईँले जस्तै फिजिक्स र केमिस्ट्री ल्याउनु भयो भने जस्तै कि केमिस्ट्री छोड्नुपर्ने हुन्छ कि फिजिक्स छोड्नुपर्ने हुन्छ, यिनी दुईवटा मध्ये एउटा ल्याउन जस्तै एउटा मेजर सब्जेक्ट लिनुपर्छ, त्यही हो। अब थर्ड इयरमा चाहिँ हामीले दुईवटा पढ्नुपर्ने हुन्छ हैन। जस्तै पिएसएम ग्रुपको हुनुहुन्छ भने तपाईँले एउटा सब्जेक्ट छोडेर हैन, जस्तै तपाईँले म्याथ छोड्नुभयो भने फिजिक्स र स्टार्ट लिन सक्नुभयो, अर्को तपाईँले स्टार्ट छोडेर फिजिक्स र म्याथ लिन सक्नुभयो, अनि त्यस्तै गरी अर्को स्टार्ट र म्याथ लिन सक्नुभयो। यो कम्बिनेसनहरू अर्थात् यिनी यिनी सब्जेक्टहरू चुज गर्नुपर्ने हुन्छ हजुरले हैन, लिन पनि सक्नुभयो। अब त्यस्तै गरी हाम्रो रहेको छ अर्को, अनि कम्पलसरी चाहिँ हाम्रो के हुन्छ, रिसर्च मेथोलोजी हुन्छ हैन, 100 मार्क्सको। तर सबै कम्बिनेसनमा एउटा सब्जेक्ट कम्पलसरी हुन्छ हैन। जस्तै पिसिएम ग्रुप अर्थात् नै अहिले त के भन्छ PS group, PM group, SM group हैन। अनि माथि भनेको मैले जस्तै PC group, CM group, PM group, यी सबै अर्थात् बायोका पनि हरेक स्टुडेन्टहरूले के पढ्नुपर्ने हुन्छ, जस्तै कम्पलसरी सब्जेक्टको रूपमा रिसर्च मेथोलोजी 100 मार्क्सको थ्योरी हुन्छ, यो चाहिँ हामीले कम्पलसरी रूपमा पढ्नुपर्ने हुन्छ। अब अर्कोतर्फ लागौँ हामी। यदि तपाईँ हैन, यदि तपाईँ बिसिजेड हैन, बोटनी केमिस्ट्री जुओलोजी फर्स्ट र सेकेन्ड इयरमा हैन यो कम्बिनेसनको स्टुडेन्ट हुनुहुन्छ भने थर्ड इयरमा गएर एउटा सब्जेक्ट तपाईँले के गर्नुपर्छ, छोड्नुपर्ने हुन्छ हैन। जस्तै तपाईँले जुओलोजी छोड्नुभयो भने बिसी ग्रुप हुनुभयो हैन, बोटनी र केमिस्ट्री लिन सक्नुभयो। अनि तपाईँको चोइस हो, तपाईँले कुनमा इन्ट्रेस्ट छ हैन। जस्तै तपाईँले अर्को बोटनी छोडेर सिजेड केमिस्ट्री र जियोलोजी लिन सक्नुभयो। अनि त्यस्तै गरी तपाईँले अर्को जुओलोजी, जस्तै तपाईँले अर्को केमिस्ट्री छोडेर बोटनी र जुओलोजी लिन सक्नुभयो। अनि हामीले जुनसुकै ग्रुप भए पनि हाम्रो के हुन्छ, हाम्रो जस्तै फुल मार्क्स चाहिँ 500 हुन्छ। अब जस्तै तपाईँ अब जस्तै बिसी ग्रुपको हुनुहुन्छ भने कुन कुन सब्जेक्ट हुन्छ, एउटा हाम्रो बोटनी होइन, बोटनीभित्र पनि कुन कुन सब्जेक्ट हुन्छ म तपाईँले त्यो पनि भन्छु। बिसी अनि केमिस्ट्री होइन, केमिस्ट्री 200 मार्क्स अनि यो बोटनी 200 मार्क्स भयो। अनि कम्पलसरी रिसर्च चाहिँ कति भयो, 100 मार्क्स गरेर हाम्रो कति हुन्छ, 500 मार्क्सको हुन्छ। अनि कुन कुन सब्जेक्ट हुन्छ, जस्तै केमिस्ट्रीभित्र के के छन्, बोटनीभित्र 200 मार्क्सको के के पढ्नुपर्छ, कुन कुन बुक हुन्, यिनी कुराहरू हामी गर्नेछौँ भनेर मैले भनिसकेको छु। त्यस्तै गरी हाम्रो रहेको छ जिएसएम ग्रुप होइन। यदि जिएसएम ग्रुप हुनुहुन्छ भने पनि तपाईँले बुझिसक्नुभयो होला, मैले यति बेर भनिसकेँ। एउटा सब्जेक्ट छोड्नुपर्ने हुन्छ कि तपाईँले एउटा सब्जेक्ट के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ होइन साथीहरू। अनि एउटा के छ, जियोलोजी र स्टार्ट लिन सक्नुभयो, स्टार्ट र म्याथ लिन सक्नुभयो, जियोलोजी र म्याथ लिन सक्नुभयो। अनि यो टोटल कति हुन्छ, 500 मार्क्सको हुन्छ। अनि कम्पलसरी चाहिँ रिसर्च मेथोडोलोजी हुन्छ। तपाईँहरू सबैजनाले बुझ्नुभयो होला मैले यति बेर के के भने भनेर होइन, बुझ्नुभयो होला पक्कै पनि। धेरैले थाहा पनि हुँदैन, जस्तै म पनि तपाईँलाई मैले भनिसकेँ, म पनि जस्तै पहिले फर्स्ट इयरमा हुँदै चाहिँ मैले फोर्थ इयरसम्म कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ भन्ने म पनि अन्यलमा परेको थिएँ होइन। जस्तै फर्स्ट इयरमा कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ, सेकेन्ड इयरमा कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ, थर्ड इयरमा कुन कुन अनि फोर्थमा कुन कुन। जस्तै मैले भनिसकेँ फर्स्ट इयरमा हाम्रो जस्तै मानौ तपाईँ मानौ जस्तै तपाईँ के हुनुहुन्छ, पिएसएम ग्रुपको हुनुहुन्छ भने फर्स्ट इयरमा के के पढ्नुहुन्छ, फिजिक्स, स्टार्ट, म्याथ अनि कम्पलसरीको रूपमा एउटा के हुन्छ, इङ्ग्लिस, साइन्टिफिक कम्युनिकेसन। अनि सेकेन्ड इयरमा पनि तपाईँले के पढ्नुहुन्छ, यिनै सब्जेक्ट चाहिँ पढ्नुहुन्छ, तर कम्पलसरी सब्जेक्ट साइन्टिफिक कम्युनिकेसन होइन। त्यहाँ गइसके पछाडि फेरि फर्स्ट इयरमा हामी कम्पलसरी साइन्टिफिक कम्युनिकेसन पढेका हुन्छौँ भने हामी सेकेन्ड इयरमा चाहिँ हामीले के पढेका हुन्छौँ, एप्लाइड स्ट्याटिस्टिक्स भन्ने पढेका हुन्छौँ भयो होइन। यिनी यिनी कुराहरू भयो होइन। त्यस्तै गरी अब थर्ड इयरमा गइसकेपछि हामीले फिजिक्स, स्टार्ट, म्याथमध्ये हामीले एउटा छोड्नुपर्ने हुन्छ। जस्तै फिजिक्स र स्टार्ट ल्याइन्छ होइन, ल्याइयो भने अब फिजिक्स स्टार्ट, त्यसपछि रिसर्च मेथोडोलोजी हुन्छ। अनि फोर्थ इयरमा गइसकेपछि जस्तै पिएस ग्रुप भयो, फोर्थ इयरमा गइसके पछाडि हाम्रो चाहिँ यिनी दुईवटा मध्ये हामीले के गर्नुपर्ने हुन्छ, एउटा सब्जेक्ट चुज गर्ने पर्ने हुन्छ। जस्तै स्टार्ट चुज गर्न सकियो, फिजिक्स चुज गर्न सकियो, म्याथ चुज गर्न सकियो होइन। यी कुराहरू भयो, तपाईँले बुझिसक्नु भयो होला। यति कुरा त हजुरहरूले थाहा नै भयो होला। हामीले युट्युबमा खोज्यौँ भने हामीले कतै नै पाउँदैनौँ हामी यो टियुका कुराहरू होइन। मैले पनि खोजेको थिएँ पहिले फर्स्ट इयरमा जोइन हुँदाखेरि। अब यो भयो होइन। जस्तै अब तपाईँहरूलाई मैले अर्को पनि भन्छु, यदि तपाईँ होइन इक्जाम्पल ल्याउँ, यदि तपाईँ पिएसएम ग्रुपको हुनुहुन्छ भने होइन, यदि पिएसएम ग्रुपको हुनुहुन्छ र तपाईँले थर्ड इयरमा फिजिक्स र स्ट्याटिस्टिक्स लिनुभयो भने कुन कुन सब्जेक्ट हुन्छन् त अब हेर्नुहोस् है। एउटा हुन्छ तपाईँको फिजिक्स र स्टार्ट ल्याउनु भयो भने होइन, एउटा के हुन्छ फिजिक्समा हाम्रो mathematical physics and classical physics भन्ने हुन्छ होइन, मेजरमा यो भयो। त्यसपछि हाम्रो के हुन्छ अर्को, एउटा हाम्रो यो भयो मेजर सब्जेक्ट होइन, mathematical physics and classical physics mechanics भयो। अनि फिजिक्स 304 एप्लाइड म्याथमेटिक्स होइन, यो इलेक्टिभ भनेको चुज गर्ने होइन, अनि स्पेस साइन्स भन्ने यिनी दुईवटा मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ होइन। अनि फिजिक्स कतिवटा हुँदो रहेछन् हाम्रो, दुईवटा हुँदो रहेछन्, एउटा mathematical physics and classical mechanics अनि अर्को चाहिँ के हुन्छ, यिनी दुईवटा मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ, यदि एप्लाइड म्याथमेटिक्स कि स्पेस साइन्स होइन। त्यस्तै गरी हाम्रो के भयो, यिनी गरेर हाम्रो दुईवटा भयो। अनि त्यस्तै गरी हाम्रो स्टार्टभित्र के के हुन्छ, प्रोबेबिलिटी एन्ड इन्फेरेन्स सेकेन्ड एउटा मेजर भयो। अर्को चाहिँ के हुन्छ हाम्रो, अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अर्को चाहिँ हाम्रो अरमा हुन्छ होइन, चुज गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो प्रोबेबिलिटी एन्ड इन्फेरेन्स सेकेन्ड भन्ने हुन्छ होइन, यो मेजर सब्जेक्ट भयो। अनि अर्को चाहिँ यिनी दुईवटा मध्ये हामीले के गर्नुपर्ने हुन्छ, एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। हाम्रो इकोनोमिक्स, स्ट्याटिस्टिक्स पनि चुज गर्न सक्यौँ, अनि अपरेसन रिसर्च भन्ने पनि हामीले चुज गर्न सक्यौँ। यसरी हाम्रो 5वटा सब्जेक्टहरू हुन्छन्। यिनी सबै यो 5वटा सब्जेक्ट होइन। अर्को मैले के भनेको थिएँ, 5वटा सब्जेक्ट के भयो, एउटा हाम्रो यो भयो होइन, एउटा यो भयो। अनि त्यसै गरी यिनी दुईवटा मध्ये एउटा हामीले चुज गऱ्यौँ होइन। त्यस गरी हाम्रो स्टार्टमा अर्को भयो, अनि स्टार्टमा पनि हाम्रो यिनी दुईवटा मध्ये एउटा चुज गऱ्यौँ। यसरी हाम्रो 4वटा सब्जेक्ट भयो। अनि अर्को चाहिँ के हुन्छ, कम्पलसरी रिसर्च मेथोडोलोजी भन्ने हुन्छ। त्यसरी हाम्रो कतिवटा हुन्छन्, 5वटा सब्जेक्ट। अनि टोटल चाहिँ हाम्रो कति हुन्छ, 500 मार्क्सको हुन्छ होइन। बुझ्नुभयो होला साथीहरू। अनि कुन कुन सब्जेक्टहरू हुन्छन् भन्ने पनि मैले भनेको छु। अब हेर्नुहोस्, यदि तपाईँ जस्तै मानौँ हामी बिसिजेड ग्रुप होइन, बिसिजेड ग्रुपको हुनुहुन्छ भने होइन, बिसिजेड अर्थात् तपाईँ बिसी ग्रुपको हुनुहुन्छ भने होइन, बिसिजेडभित्रको पनि हाम्रो फर्स्ट इयर र सेकेन्ड इयरमा बिसिजेड ग्रुप हुन्छ। अनि इयरमा पुगेपछि हामीले यिनी बिसिजेड मध्ये हामीले के गर्नुपर्ने हुन्छ, एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ भनेर मैले भनिसकेँ। यदि तपाईँ ल मानौ तपाईँ यदि तपाईँ बिसी ग्रुप होइन, बोटनी र केमिस्ट्री ग्रुप हुनुहुन्छ भने कुन कुन सब्जेक्टहरू हुन्छन् त यो हेरौँ है। बिसी ग्रुप यहीँ हेरौँ, बिसी बोटनीभित्र के के हुन्छ हेर्नुहोस् है। एउटा तपाईँले बिसी ग्रुप हुनुहुन्छ भने तपाईँले हेर्नुहोस् कि कतिवटा सब्जेक्ट, एउटा हाम्रो तपाईँको हुन्छ बोटनी 301 होइन, यो कोड। रिसर्च मेथोडोलोजी त यो त अब फिजिकल ग्रुप र बायोलोजिकल ग्रुपको त के भयो, यो कम्पलसरी नै भयो होइन, 100 मार्क्सको कम्पलसरी नै भयो। अब एउटा यो भयो होइन, तपाईँ बिसी ग्रुप हुनुहुन्छ भने होइन, एउटा यो भयो। अनि तपाईँले अर्को के पढ्नुपर्ने हुन्छ भन्दाखेरि plant biochemistry and plant botany भन्ने एउटा मेजर सब्जेक्ट यो हुन्छ। अनि यिनी दुईवटा मध्ये चाहिँ एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ, के के, इभोल्युसन एन्ड बायोजियोग्राफी अनि मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट, यी दुईवटा मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। दुईवटा भयो यो बोटनी दुईवटा हुन्छन्। त्यस्तै गरी केमिस्ट्री पनि हाम्रो दुईवटा हुन्छन् होइन, केमिस्ट्री 301, जेनरल केमिस्ट्री यो मेजर भयो एउटा भयो, अनि जेनरल यो जस्तै यो प्र्याक्टिकल पनि हुन्छ हाम्रो होइन, अनि बेसिक बायोकेमिस्ट्री भन्ने हुन्छ होइन, बेसिक बायोकेमिस्ट्री भित्र बेसिक बायोकेमिस्ट्री र एनालिटिकल केमिस्ट्री मध्ये एउटा पढ्नुपर्ने हुन्छ। अनि दुईवटा भयो, अनि कति भयो 2 2 1 गरेर हाम्रो पाँचवटा सब्जेक्टहरू हुन्छन्। यदि तपाईँले फेरि अर्को चाहिँ भन्छु म, यदि तपाईँ म्याथ ग्रुप हुनुहुन्छ भने होइन, यदि तपाईँले म्याथ र फिजिक्स लिनु भएको भने होइन, पिएम ग्रुपको हुनुहुन्छ भने होइन, म्याथ र फिजिक्स लिनु भएको भने तपाईँको के के हुन्छ, म्याथ र फिजिक्सकोतिर जाऊँ। अब म्याथ र फिजिक्स लिनु भएको भने अब यहीँ हेर्नुहोस् तपाईँले, अब म्याथ र फिजिक्स लिनु भएको भने तपाईँले कुन कुन सब्जेक्ट हुन्छन्, एउटा तपाईँको हुन्छ कम्प्युटर प्रोग्रामिङ होइन, कम्प्युटर प्रोग्रामिङ म्याथभित्र, अनि अर्को चाहिँ रियल एनालाइसिस, अनि न्युमेरिकल मेथड्स र डिस्क्रिट म्याथमेटिक्स मध्ये तपाईँले एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ गरेर हाम्रो कति भयो, तिनवटा भयो हो कि नै। पढाइ नआउने भनेको छ, सायद यो टियुमा हुँदैन होला न्युमेरिकल मेथड भन्ने। अर्को चाहिँ फिजिक्सभित्र हाम्रो मैले भनिसकेको छु अघि नै, एउटा हुन्छ mathematical physics and classical mechanics भन्ने एउटा यो भयो, अनि अर्को चाहिँ के हुन्छ, अर्को एप्लाइड म्याथमेटिक्स, एप्लाइड म्याथमेटिक्स र स्पेस साइन्समध्ये एउटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ गरेर कति भयो, 3 4 5, पाँचवटा भयो होइन। के के, एउटा रिसर्च मेथोडोलोजी, अनि कम्प्युटर प्रोग्रामिङ, अनि रियल एनालाइसिस, अनि न्युमेरिकल मेथड र डिस्क्रिट के भनेको छ म्याथमेटिक्समध्ये एउटा सब्जेक्ट, तिनवटा भयो। अनि त्यसै गरी mathematical physics and classical mechanics अनि एप्लाइड म्याथमेटिक्स अर स्पेस साइन्समध्ये एउटा चुज गरेर हाम्रो कति हुन्छ टोटल 5वटा पढ्नुपर्ने हुन्छ। अनि यो तपाईँहरूले बुझ्नुभयो होला होइन। यदि मैले अब बुझ्नु चाहिँ भयो होला हजुरहरूले, तपाईँले अब मैले यो टेबल तपाईँलाई मैले सो गर्न गइराखेको छु, यदि तपाईँ कुन ग्रुपको हुनुहुन्छ अनि कुन कुन सब्जेक्ट पढ्नुपर्छ भन्ने छुट्याउने कुराहरू पनि तपाईँले सिकिसक्नुभयो होला होइन, सिकिसक्नुभयो। मैले इक्जाम्पल दिएँ त्यही नै हो। अब तपाईँले त्यही पनि म यहाँ देखाउन गइराखेको छु। तपाईँ जस्तै यो के भन्यो भने रिसर्च मेथोडोलोजी त हाम्रो के हुन्छ, कम्पलसरी नै हुन्छ, बायोलोजिकल र फिजिकल ग्रुपमा हाम्रो कम्पलसरी नै हुन्छ। यसको थ्योरी हाम्रो 100 मार्क्स होइन, अनि पास मार्क्स चाहिँ हाम्रो कति हुन्छ, 35 हुन्छ होइन। यो पनि भनौँ। अब बोटनीमा अब हेर्नुहोस्, हाम्रो यो पनि थाहा हुनुपर्छ हामीलाई। अब बोटनीको कोड भनेको 301 हो, अनि मेजर होइन plant biochemistry and plant biotechno भनेर यो मेजर भयो। यसको थ्योरी होइन, थ्योरी 100 मार्क्सको हुन्छ अनि पास मार्क्स चाहिँ 35 होइन। त्यसै गरी हाम्रो अर्को के हुन्छ, बोटनी 302, यसमा के हुन्छ हाम्रो प्र्याक्टिकल हो, यो प्र्याक्टिकल पनि हुन्छ हाम्रो, प्र्याक्टिकल चाहिँ 50 मार्क्सको हुन्छ, अनि हामी चाहिँ 20 लिएपछि प्र्याक्टिकलमा पास हुन्छ भने। त्यस्तै गरी अर्को के हुन्छ बोटनीमा, botany 303 evolution and biogeography elective भनेको चाहिँ हामीले इलेक्टिभ लेखेको छ नि, यिनी दुईवटा मध्ये हामीले एउटा चुज गर्नुपर्ने हुन्छ भन्न खोजेँ होइन। इभोल्युसन एन्ड बायोजियोग्राफीमा पनि हाम्रो के हुन्छ थ्योरी हुँदो रहेछ 50 मार्क्सको होइन, 17.5 लिएपछि पास। अनि त्यस्तै गरी हाम्रो मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट भन्नेमा पनि हाम्रो 50 मार्क्सको हुँदो रहेछ यो थ्योरी होइन, यो भयो। अनि केमिस्ट्रीमा पनि हाम्रो हेर्नुहोस्, केमिस्ट्री पनि हाम्रो जेनेरल केमिस्ट्री भनेको छ होइन मेजर सब्जेक्ट, अनि थ्योरीमा हाम्रो कति हुन्छ 100, अनि पास मार्क्स चाहिँ 35 होइन। त्यस्तै गरी हाम्रो केमिस्ट्रीको 302 भयो, यो के भयो प्र्याक्टिकल हाम्रो 50 को हुन्छ अनि 20, यो पनि थाहा छ तपाईँलाई। अनि बेसिक बायोकेमिस्ट्री इलेक्टिभ अनि एनालाइटिकल केमिस्ट्री इलेक्टिभ भनेपछि यो थ्योरी हो, यिनी दुईवटा मध्ये एउटा पढ्नुपर्ने हुन्छ। मैले भनिसकेँ 17.5 लिएपछि हामी पास हुन्छौँ। अनि त्यस्तै गरी अर्को हेर्नुहोस्, सब्जेक्ट कोडहरू पनि हामीले थाहा हुनुपर्छ। अनि इन्भाइरोमेन्ट, यदि इन्भाइरोमेन्ट पनि लिनुभयो भने environment 301, environment pollution and management tools, यो मेजर सब्जेक्ट भयो, यो पनि 135 लिएपछि पास। त्यस गरी यसमा पनि हाम्रो प्र्याक्टिकल हुन्छ होइन, यो भयो। अनि त्यस गरी हाम्रो इकोलोजिकल के भनेको छ त हाम्रो restoration and management elective 1 भनेको छ होइन, थ्योरी हुन्छ, यो पनि दुईवटा मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को के हुन्छ, सोलिड वेस्ट म्यानेजमेन्ट भन्ने हुन्छ। अनि जियोलोजीभित्र पनि हाम्रो जियो 301 जियोलोजीभित्र हाम्रो कुन कुन सब्जेक्ट हुन्छ यो पनि हेरौँ। जियोलोजी हेर्नु, geology of economic mineral deposit, stratigraphy and geology of Nepal भनेको छ, थ्योरी 35 भयो होइन, 100 मार्क्स भयो अनि पास चाहिँ 35 भयो। अनि त्यसपछि प्र्याक्टिकल चाहिँ हाम्रो कति हुँदो रहेछ, यस्तो रहेछ हाम्रो। जियोलोजी ल्याउनु भएको भने तपाईँको के हुँदो रहेछ, एउटा प्र्याक्टिकल 1 र 2 हुँदो रहेछ कि AB geology of economic mineral deposits अनि stratigraphy and geology of Nepal भनेको चाहिँ प्र्याक्टिकल कति हुँदो रहेछ, 30मा 12 एससी पास हुँदो रहेछ, पास हुनुपर्ने हुन्छ। अनि त्यस्तै गरी अर्को फिल्ड वर्क पनि हाम्रो फिल्डमा गएर गर्नुपर्ने पनि हुन्छ, त्यो चाहिँ हाम्रो फुल मार्क्स 20 हुन्छ अनि पास मार्क्स चाहिँ 8 हुन्छ, फिल्डमा पनि गएर जानुपर्छ तपाईँहरू। अनि जियोलोजी 303 होइन, जियो मर्फोलोजी होइन, अनि अर्को चाहिँ geo hazard and climate change, यिनी दुईवटा सब्जेक्टमध्ये एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ होइन, यिनी यो 50-50 हुन्छ होइन। यो भयो, तपाईँले बुझिसक्नुभयो। अब मेट्रोलोजी भनेको हजुरहरूले बुझ्नु चाहिँ भयो है, नबुझ्ने भन्ने कुरा होइन। अब मेट्रोलोजी सब्जेक्ट छ भने तपाईँको होइन कुन कुन सब्जेक्ट हुन्छन्, मेट्रोलोजीभित्र पनि दुईवटा सब्जेक्ट हुन्छ, MET 301 भयो। अनि के हुन्छ, सिनोप्टिक एन्ड एभिएसन मेट्रोलोजी भनेको छ, मेजर सब्जेक्ट यो भयो, तपाईँ 35 लिएपछि पास हुनुहुन्छ होइन। त्यसै गरी वेदर एनालाइसिस एन्ड फोरकास्टिङ भन्ने हुँदो रहेछ, प्र्याक्टिकल होइन, यस प्र्याक्टिकल भयो। त्यस्तै गरी अर्को माउन्टेन मेट्रोलोजी इलेक्टिभ हुँदो रहेछ। अनि अर्को चाहिँ माइक्रो मेट्रोलोजी यो हुँदो रहेछ हाम्रो इलेक्टिभ सब्जेक्ट। सरी साथीहरू, बोरिङ त लागेको छैन नि होइन हजुरहरूलाई? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। धेरै इन्फर्मेसन अर्थात् इन्फर्मेसनका भिडियोहरू पनि मैले ल्याउने जस्तै लिएर आउनेछु। अनि तपाईँहरूका हरेक सब्जेक्टहरू जस्तै रिसर्च मेथोडोलोजी अनि हरेक सब्जेक्टहरूको पनि मैले राम्रो राम्रो भिडियोहरू बनाउने जस्तै तयारीमा छु। अनि first year, second year, third year, fourth year हरेक इयरहरूका पनि मैले भिडियोहरू बनाउने सोचिरहेको छु अनि बनाउने पनि तर्खरमा छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि अब हामी जाऊँ माइक्रोबायोलोजी होइन, माइक्रोबायोलोजी नै हो नि होइन। माइक्रोबायोलोजीभित्र चाहिँ हाम्रो के हुन्छ, मोलिकुलर सेल बायोलोजी, यो मेजर सब्जेक्ट भयो, यो 35 मेजर भनिसकेपछि 35 यो भयो होइन, त्यस्तै हो। अर्को चाहिँ मोलिकुलर सेल बायोलोजी भयो। अनि यिनी दुईवटा मध्ये चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ कि के हुन्छ अर्को, pharmaceutical microbiology and quality management भन्ने भयो, थ्योरी 50, 7.5, यो चाहिँ थ्योरीको चाहिँ हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, यो अलि बुझिएन, यो चाहिँ यसो हेर्नु होला, यो अलि बुझिएन। बायो इन्फर्मेटिक भन्ने हुँदो रहेछ, बायो इन्फर्मेटिक रहेछ होइन, यो अलि अनक्लियर भए पनि तपाईँले बुझ्ने कोसिस गर्नु। म्याथमेटिक्सभित्र कुन कुन हुन्छ, म्याथ 301मा एउटा कम्प्युटर प्रोग्रामिङ मेजर सब्जेक्ट भयो होइन, यसमा थ्योरी प्लस ल्याब हुन्छ होइन, थ्योरी प्लस ल्याब गरेर हाम्रो 75 मार्क्स पास चाहिँ 26.25 लिएपछि हामी पास हुन्छौँ। त्यस्तै गरी अर्को छ हाम्रो म्याथ लिनु भएको भने होइन, तपाईँले म्याथ 302 होइन, real analysis math second major, यो पनि मेजर होइन, थ्योरी हुन्छ यो 75 को, यो चाहिँ 26.25 लिएपछि पास हो। अनि यिनी दुईवटा मध्ये चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। म्याथ 303 एउटा न्युमेरिकल मेथड भयो, अर्को म्याथ 304 डिस्क्रिट म्याथमेटिक्स भन्ने भयो, यो इलेक्टिभ, यो चाहिँ पढाइ हुँदैन अरे, यो न्युमेरिकल मेथड भन्ने डिस्क्रिट म्याथमेटिक्स हुँदो रहेछ टियुमा होइन। यिनी सब्जेक्ट चाहिँ जस्तै न्युमेरिकल मेथडको थ्योरी प्लस प्र्याक्टिकल गरेर हाम्रो फुल मार्क्स 50 हुँदो रहेछ अनि पास चाहिँ 70.5 अनि डिस्क्रिट म्याथमेटिक्स हुँदो रहेछ। अनि यसको थ्योरी चाहिँ 50मा हामीले कति लिएपछि पास हुँदो रहेछ, 17.5 लिएपछि पास, बुझ्नुभयो होला। अब त्यस्तै गरी हाम्रो फिजिक्स छ। फिजिक्समा कुन कुन सब्जेक्ट हुन्छ भन्ने तपाईँले पनि कौतूहल लाग्न सक्छ, अर्थात् जिज्ञासा लाग्न सक्छ। अब फिजिक्स 301 भयो। अब फिजिक्स 301 भित्र चाहिँ हाम्रो mathematical physics and classical mechanics major subject theory 135 लिएपछि पास। अनि फिजिक्समा प्र्याक्टिकल पनि हुन्छ, प्र्याक्टिकलको 50 हुन्छ होइन, पास 20 हुन्छ। एप्लाइड म्याथमेटिक्स अनि स्पेस साइन्स हुन्छ, यिनी दुईवटा मध्ये एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ, यिनी थ्योरी नै हुन् 50को, अनि पास चाहिँ त्यही हाम्रो 17.5 यो त भइहाल्यो। अब त्यस्तै गरी हाम्रो रहेको छ स्टार्ट होइन, स्टार्ट ग्रुप, स्टार्ट मेज अर्थात् स्टार्ट ल्याउनु भएको भने स्टार्टमा कुन कुन सब्जेक्ट हुन्छन् त्यो पनि तपाईँहरूलाई थाहा नहुन सक्छ। अब हेर्नुहोस् होइन, स्टार्टमा 301 probability and inference second major भन्ने हुन्छ होइन, यो चाहिँ थ्योरी 100 अनि 35 लिएपछि पास। अनि यसैको प्र्याक्टिकल हुन्छ हाम्रो होइन, प्रोबेबिलिटी एन्ड इन्फेरेन्स सेकेन्डको प्र्याक्टिकल चाहिँ हाम्रो 50 हुन्छ, पास चाहिँ 20। यो हामीलाई थाहा नै भयो, हामीले फर्स्ट इयर सेकेन्ड इयरमा गरिसकेका छौँ। अब त्यस्तै गरी हाम्रो रहेको छ स्टार्ट इकोनोमिक स्ट्याटिस्टिक्स र अपरेसनल रिसर्च गरेर हामीले यो दुईवटा सब्जेक्टमध्ये हामीले एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। यसको थ्योरी चाहिँ 50 हुन्छ, पास चाहिँ 17.5। अनि त्यस्तै गरी अर्को छ जियोलोजी होइन, जुओलोजी यदि तपाईँ जुओलोजी सब्जेक्ट पनि छ भने तपाईँको के के सब्जेक्ट, जुओलोजी पनि छ भने तपाईँले के के कुन कुन कतिवटा सब्जेक्ट हुन्छ भनेको तपाईँले त्यस्तै हो। अब अघि हामीले भनिसक्यौँ त्यस्तै दुईवटा नै हो पढ्नुपर्ने। जस्तै स्टार्ट रहेछ भने हाम्रो कति हुन्छ, दुईवटा सब्जेक्ट रहेछ होइन। त्यस्तै अब जुओलोजीभित्र पनि हाम्रो दुईवटा नै सब्जेक्ट रहेछ। जस्तै जुओलोजी चाहिँ हेर्नुहोस्, अब physiology, genetics and molecular biology major भयो, अनि यसको थ्योरी 100 पास मार्क 35 भयो। अनि यसैको फेरि हाम्रो के हुन्छ, प्र्याक्टिकल कति मार्क्सको हुँदो रहेछ, 50 मार्क्सको, पास 20। अनि यिनी दुईवटा मध्ये चाहिँ एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। अनि यिनी दुईवटा मध्ये जुओलोजी 303 अनि zoology 304 natural resource management elective भयो, अनि बायो इन्फर्मेटिक्स भनेको चाहिँ इलेक्टिभ होइन। यिनी दुईवटा मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। यिनी चाहिँ 50 अनि 17.5 लिएपछि पास। तपाईँले बुझिसक्नुभयो होला, मैले यति मजाले भनिसकेँ कुन कुन सब्जेक्ट हुनुपर्छ, कुन कुन सब्जेक्ट हुँदा रहेछन्, कति लिएपछि पास हुँदो रहेछ हामीले भन्ने यिनी हरेक कुरा तपाईँले थाहा पाइसक्नुभयो। अनि जस्तै बिसी ग्रुप, पिएस ग्रुप अनि यस्ता यस्ता ग्रुप हुनुहुँदो रहेछ भने कुन कुन सब्जेक्टहरू तपाईँले पढ्नुपर्ने रहेछ भने पनि तपाईँले सम्पूर्ण कुराहरू थाहा पाउनुभयो। जुओलोजी दुईवटा हुँदो रहेछ होइन, स्टार्ट पनि दुईवटा, फिजिक्स पनि दुईवटा, म्याथमेटिक्स पनि दुईवटा, यस्तोहरू हुँदो रहेछ होइन। तपाईँले सबै बुझ्नुभयो होला, मैले भनि नै सकेँ। तपाईँ यदि अनि एउटा कुरा चाहिँ नछुटाउनुहोस्, रिसर्च मेथोडोलोजी चाहिँ के हो, एकदमै यो चाहिँ कम्पलसरी सब्जेक्ट हो। तपाईँले भनिसकेँ मैले टोटल सब्जेक्ट। यदि तपाईँ जस्तै बिसी ग्रुप, यदि तपाईँ जस्तै बिसी ग्रुपको हुनुहुन्छ भने तपाईँले बोटनी र केमिस्ट्रीमा कुन कुन सब्जेक्ट छन् ती सब्जेक्टहरू हेर्नुहोस् अनि आफ्नो ए मैले यिनी सब्जेक्ट पढ्नुपर्ने रहेछ भनेर तपाईँले चाहिँ जस्तै त्यसरी थाहा पाउन सक्नुहुन्छ। अनि एउटा कम्पलसरी चाहिँ रिसर्च मेथोडोलोजी भन्ने हुन्छ, यो चाहिँ थाहा पाइराख्नु होला। अब तपाईँले अब थर्ड इयर जस्तै फर्स्ट इयर अनि सेकेन्ड इयर अनि थर्ड इयर तपाईँले अब जस्तै यिनी जस्तै तपाईँलाई के लाग्छ भने जस्तै पिसिएम ग्रुपमा म म्याथ लिएँ भने पो राम्रो स्कोप छ कि, अब एउटा त छोड्नुपर्ने हुन्छ। ए फिजिक्स र केमिस्ट्री लिएँ भने राम्रो हुन्छ कि केमिस्ट्री र म्याथ लिएपछि राम्रो हुन्छ कि फिजिक्स कि म्याथ लिएपछि राम्रो हुन्छ, कुन राम्रो यो मध्ये अब मैले म्याथ लिनै पर्छ कि क्या हो, यस्ता यावत कुराहरू हामीलाई मनमा खेलि नै राखे, म्याथ लिएन भने त मैले पछाडि जागिर पाउन्न कि क्या हो, यस्ता कुराहरू हुन्छ होइन। तपाईँ जता इन्ट्रेस्ट छ सबैको समान नै छ होइन, स्कोप राम्रै नै छ सबैको। तपाईँ अब कुन क्षेत्रमा तपाईँले यदि म्याथ मनपर्छ भने तपाईँले म्याथ लिन सक्नुहुन्छ होइन, यदि फिजिक्स मन पर्दैन फिजिक्स छोडिदिन सक्नुहुन्छ, अनि केमिस्ट्री र म्याथ सब्जेक्ट लिएर लिन सक्नुभयो। अनि फोर्थ इयरमा गएर तपाईँले म्याथमा के गर्न सक्नुभयो, डिग्री गर्न सक्नुभयो। त्यही हो। अब तपाईँको जुन क्षेत्रतिर एकदमै इन्ट्रेस्ट छ तपाईँले त्यही सब्जेक्ट ल्याउनुहोस्। सबै कम्बिनेसनहरू आफ्नो क्षेत्रहरूमा के छन् एकदमै महत्त्वपूर्ण छन्। अनि तपाईँले जस्तै केमिस्ट्री लिएर राम्रो गर्नुभयो भने केमिस्ट्रीमा पनि राम्रै स्कोप छ। यदि फिजिक्समा तपाईँले लिएर गर्नुभयो भने फिजिक्समा पनि राम्रै स्कोप छ। म्याथमा लिनुभयो भने तपाईँ म्याथमा पनि राम्रै स्कोप छ। केमिस्ट्रीमा मैले भनिसकेँ, यदि तपाईँले जस्तै फिजिक्स स्टार पिएसएम ग्रुप हुनुहुन्छ भने जस्तै फिजिक्स र स्टार्टमध्ये एउटा लिनुभयो भने, जस्तै फिजिक्स स्टार्ट लिनुभयो भने फोर्थ इयरमा फिजिक्स कि स्टार्ट लिनु, यिनीहरूको राम्रै स्कोप छ। यदि स्टार्ट र म्याथ लिनुभयो भने यो पनि राम्रै स्कोप छ होइन। यदि तपाईँले स्टार्टसँग म्याथ लिनुभयो भने यसो हेल्प गर्छ भन्ने हो होइन। जस्तै स्टार्टमा पनि त्यही हो कुरा। त्यही हो साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है, भिडियो मन परे कमेन्ट गर्न सक्नुहुन्छ अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। यस्तै यस्तै नयाँ हरेक भिडियोहरू मैले लिएर आउनेछु। अनि first year, second year, fourth year यो सम्पूर्ण इयरहरूको हरेक सब्जेक्टहरूको भिडियो बनाउने तर्खरमा छौँ हामीहरू। त्यस कारण हस्त साथीहरू, धन्यवाद।